यो जस्तो अहिले सामान्यतया चाहिँ तपाईँ त अब एउटा लामो अनुभवी पनि एउटा व्यक्ति पनि हिसाबले खास गरी यो मौन अवधिको पूर्ण रूपमा चाहिँ पालना भइरहेको देखिन्छ। विगतको हाम्रो निर्वाचनको सन्दर्भ हेर्ने हो भने त्यस्तो देखिन्छ कि देखिँदैन?
अहिले मैले अघि पनि भनिसकेँ, अहिलेको निर्वाचन यो जुन किसिमको निर्वाचनका दुईटा पक्ष देखियो अहिले। एउटा 2 वर्षपछि हुनुपर्ने 2084 85मा हुन 84मा हुनुपर्ने निर्वाचन अहिले 2082मा भएको छ। अर्को कुरा, अहिलेको निर्वाचन गराउने सरकार नितान्त निर्वाचन केन्द्रित भएर चाहिँ सुशीला कार्की स्वच्छ निष्पक्ष भएर निर्वाचन गरिरहेकी छिन् र यसले गर्दाखेरि अहिले हामीले वातावरण पनि के देख्यौँ, एकदम स्वस्थ वातावरण भएको हुनाले हिजोको भन्दा आज एकदमै हामीले तुलना गर्ने भने आजको मौन अवधि असाध्यै प्रभावकारी हुने देखिन्छ। पहिला पनि मौन अवधि देखिन्छ, तर कहीँ न कहीँ जुन निर्वाचन गर्ने सरकार हुन्छ त्यसमा नै पार्टीका प्रतिनिधित्व गर्ने हुनाले कहीँ न कहीँ आफ्नो प्रभाव, आफ्नो चाहिँ शक्ति चाहिँ प्रयोग गरेकै देखिन्थे त्यति। तर अहिले चाहिँ को सरकारमा कुनै पनि पार्टीको चाहिँ दलको त्यहाँ प्रभाव नभएको, प्रतिनिधित्व नभएको हुनाले अहिलेको मौन अवधि पहिलाको भन्दा धेरै राम्रो, धेरै प्रभावकारी रूपमा हुन्छ। र साथसाथै अहिले मौन अवधि किन प्रभावकारी हुन खोजिरहेको छ भने अनुगमन टोली चाहिँ निर्वाचन आयोगले सबै ठाउँमा खटाएको छ र यी अनुगमन टोली भोलिन्टियरले पनि सबै रिपोर्टिङ गरिरहेको छ। सबै पार्टीले के भनेको छ भने तिमीहरू पनि मोनिटर गर है, कुनै एउटा पार्टीले केही गलत काम गरेको छ भने त्यसको जानकारी सूचना हामीलाई देऊ, हामी तुरन्त कारवाही गर्छौँ भनेर इन्टर पार्टी, एक पार्टीले अर्कोलाई पनि अनुगमन गर्ने, त्यसमा चाहिँ स्वतन्त्र अनुगमन निर्वाचन आयोगले गरेको हुनाले मौन अवधिमा कहीँ न कहीँ स्विङ भोटलाई या चाहिँ के अरे अझै पनि मत चाहिँ तय नगरिसकेका स्वतन्त्र निर्वाचक मतदातालाई प्रभाव पार्न त जहिले पनि उम्मेदवार अहिले पनि उद्धत हुन्छन्। ए मेरो त्यो जाति, त्यो एउटा समूह, यो ग्रुपले चाहिँ भोटको मेरो नपुग्ने भयो, प्रभाव नपुग्ने भयो भने जाउँ भन्ने कुरा हुन्थ्यो। तर त्यसलाई रोक्नको लागि अनुगमन टिम पनि सक्रिय छ र पार्टीलाई पनि, प्रत्येक दललाई पनि निर्वाचन आयोगले के भन्छ भने तपाईँहरूले सही सत्य जानकारी दिनुहोस् है, कहीँ यस्तो प्रभाव पारेको छ र मौन अवधिकोमा निर्वाचन आचार संहिता उल्लङ्घन गरेको कुनै उम्मेदवार, कुनै समूह छ भने हामीलाई जानकारी दिउँ भन्ने सूचना पनि निकालिसकेको हुनाले अहिले मौन अवधि स्पष्ट रूपबाट प्रभावकारी र कार्यान्वयन हुने अवस्था देखिन्छ।